Welcome back to my Saru Comedy Nepal vlog। हजुरहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। सधैँ चाहिँ आज पनि म हजुरहरूको सामु नयाँ दिनको साथसाथै नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु। अनि अब म चाहिँ आज चाहिँ म कहीँ जान लागेको छु, हजुरले मेरो लुक्स देखेर पनि थाहा पाइसक्नु भएको छ है। धेरै टाढा त होइन, उतिसम्म जान आँटेको हो। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला अनि भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो हेरिसकेपछि लाइक पनि गर्नु होला भन्दै चाहिँ अब चाहिँ म चाहिँ हिँड्नु लागेको छु। अनि आजको वेदर भन्नुहुन्छ भने बिहान दिउँसो अहिले 2, 2:30, 3 बज्न लाग्यो है। एकछिन मेरो चाहिँ त्यहाँ रेलवेसम्म काम छ, स्कुल जानुपर्ने छ साथीहरू। अनि नानीको स्कुल अनि साढे यति छ मेरो काम। हिँड्नु लागेको, दिउँसो जानु भनेको गर्मीले गएको थिइनँ, अहिले हिँड्नु लागेको, पानी पो परिरहेको छ हौ साथीहरू। अघि एक सरको धर्र ठुलो पानी पऱ्यो, अनि अहिले पनि फेरि यस्तो हप भइरहेको छ हौ, पसिना यस्तो आइरह। म छाता खोलिदिनु न। अब यति भएपछि अब मम्मीलाई दुःख त दिनै पऱ्यो साथीहरू। शीतल भएर जाउँला, शीतल भएर जाउँला भनेको त यति बेला पो भइसक्यो साथीहरू। के गर्ने हौ गाइज, अब बाटोमा अब अलिक हिलो हिलो छ होला, फेरि व्हाइट कलरको छ क्या मेरो सुरुवाल चाहिँ। अनि त्यही भएर अब म चाहिँ भिडियो चाहिँ गर्दैन ल, किनभने म सुरुवाल तान्छु नि त माथि, त्यही भएर। अनि हेर्नु न कस्तो गर्मी छ हौ साथीहरू, म त मरे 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 साथीहरू, मरे मरे गर्मी भएर म छाता खोल्नु लाग्यो। यहाँ रिसाले हेर्नु न, यहाँ म कतै हिँड्नु पऱ्यो भने यस्तो आँखा बल्छ, यस्तो आँखा बल्छ साथीहरू। के गर्नु, नहिँडी पनि नहुने। म चाहिँ घरमै बसिराख्नु पर्ने अरे, कराएर गाली गर्दै भए पनि यस्तो छ। अब गाडी अटो भन्नुपर्दा कुन साइडबाट आउँछ, अर्को बाटोतिरबाट नि अटो हिँडिरहेछ, यताबाट पनि आउँछ कि भन्दैछु। अब म चाहिँ यही बाटो जान्छु ल साथीहरू। यहाँ हेर्नु, यहाँ शशि नेपाल। ल है त साथी, अब म गएको गएको, बाई।
साथीहरू, मलाई लाँदैन गाइस, मलाई लाँदैन।
अहिले अब बाटोतिर भेटौँला है त। पानी पर्दैछ हौ साथीहरू, यस्तो सिमसिम पानी पऱ्यो भने त लास्टै सिकसिक लाग्ने हुन्छ। हेर्नु त कुखुराहरूको बिजोग हेर्नु न, त्यहाँ बाटो हिलो हेर्नु यहाँ। यस्तो छ। आमै सेतो लुगा छ मेरो, हेर्नु न यहाँ यी सबै भिज्यो। सेतो लुगा फेरि कस्तो दाग लाग्छ, जुत्ता पनि सेतै छ फेरि। म अटो पर्खिन्छु। आज जानै पर्ने छ र मात्र हिँडेको साथीहरू, नभए म जाँदिनँ। त्यस्तो पानी छ गाइजहरू, गाह्रो छ। अटो चाहिँ आउँछ कि आउँदैन। कति छ हौ विद्या?
दुई बोरा ल्याएको छ
यो केराहरू कसरी हो? यो केरा यो अलिक मिठो खालको चाहिँ यो दिन्न मलाई आधी दर्जन यो, तर कस्तो देख्छ त बिग्रेको जस्तो। होस् होला नानीलाई चाख त चाख्दैछ यहाँ। कति गरम हौ स्वाङ तेरो ब्याग। कस्तो छ हजुर? ल फाइनल्ली साथीहरू, हामी आमा छोरा चाहिँ हल्का सपिङ गरेर नानीलाई भोक लाग्यो भन्यो नि त, अनि खाजा खानुको लागि चाहिँ हामी त्यहीँ रेलवेको नजिकैको होटलमा गयौँ। अनि नानी चाहिँ उहाँ अब के खाने भन्दै हेर्दैछ कि, अनि उसले चाहिँ खालि मोमै रोज्छ कि। अनि साथीहरू, अनि त्यहाँ के के देखाउँदैछ, यो के हो के हो भन्दै सोध्दैछ। अनि तर पनि उसलाई अरू थोक भन्दा नि मोमै मनपर्छ। अनि मोमो चाहिँ हामीले अर्डर गऱ्यौँ। अनि म चाहिँ हेर्नु यहाँ पुरा नक्कल पार्दैछु क्या साथीहरू, नक्कल पार्दै बस्दैछु। अनि त्यहाँ गीत बज्दै थियो नि त पूर्ण राईको सङ, त्यही भएर हामीले चाहिँ साउन्ड अफ गर्नुपर्ने भयो। अब गाउँघरमा हेर्नु न, भोइस ओभर गर्ने नै वातावरण छैन। कुखुरा सुकुरा बास्दैछ, त्यस्तोलाई इग्नोर हानिदिनु। अनि हामी चिसो खाँदै आमा छोरा गफ गर्दै अब के भन्छ खाजा खानु बसिरहेछौँ। अनि यहाँ चाहिँ मैले चाहिँ सुक्खा थुक्पा पनि पाउँदो रहेछ नि त, अनि त्यहाँ सुक्खा थुक्पा मैले चाहिँ अर्डर गरेँ। मेरो बाबुको लागि चाहिँ मोमो, अनि नानीले खाँदैछ। मैले चाखेँ अनि त्यसरी खाएँ। मैले होइन, पहिला सुरु छोराले नै खायो, अनि पछाडि मैले खान्छु भनेर नानीले चाहिँ उहाँ भिडियो गर्न लाएर भिडियो गरिदिँदैछ। अनि मैले पनि खाँदैछु, खान लागेको छु भनौँ न साथीहरू। अनि अब खाएर टेस्ट गर्छु कस्तो हुन्छ, तर एकदम मिठो थियो है साथीहरू, एकदम मिठो थियो। हजुरहरू पनि गएर खानु होला। हेर्नु त कस्तो मिठो देख्छ, हेर्दै मिठो देखिरहेछ। मिठो छ, मिठो छ भन्दैछु क्या मैले पनि। गीत बजेर साउन्ड अफ गर्नु पर्यो। हजुरहरू पनि गएर खानु होला। ल मजाले खाइस्, पकाइस्। ठिक्क यता के म त फुपू के भन्नुपर्छ हौ?
तिम्रो त के अरे दिदीकै, के अरे आमाकै फुपू।
ए ए ए हजुरआमा रहेछ। साइनो पनि कता कता हो, म त हजुरआमासँग ठिक्क रेलवेमा भेट भयो, हाम्रो अङ्कलसँग नि भेट भयो। अनि हामी चाहिँ सरर जाँदैछौँ आज चाहिँ सिटीमा। आइयो जरा
भिडियो बनाऊ है।
भिडियो बनाउँदै जाँदैछु सिटीमा।
नमरी बाँचे दैवले साँचे।
दैवले साँचे हेरिन्छ होइन, सम्झना त्यही त।
सधैँभरि हिँड्न छुट्दैन त।
अब मर्यो भने त यसो हेर्न पाइयो नि त, बोली सोली सुन्न पाइयो।
अनि
त्यही भएर चाहिँ यसो याद आउँछ र यसो बनाउनु मन लाग्छ नि छोटो छोटो मिठो। आज स्वान्त, आज यसले एक प्लेट मोमो पनि खाइसकेन आज।
कहाँ पढ्छ यसले चाहिँ?
यहीँ रेलवे पढ्छ।
ए, आज गाडीमा।
यसकै लागि एकछिन त्यहाँ एक्जाम थियो र एडमिट कार्ड माग्नु आएको थिएँ। दिएकै थिएन।
उता तल राख न, सुकेर यता।
गाडीहरू आउँछ उता।
अनि अब एउटा छोरी भएको भए हुन्थ्यो राम्रो।
अब छोरी खै एउटैले हेर न यहाँ यस्तो लुगा बनाएर आउँछ।
पढाउने चर्को क्या?
पढाउने चर्को, खुवाउने।
तर एउटा चेली माइती चाहिँ भएको राम्रो।
दुईजना चाहिँ हुनुपर्ने नै हुनु चाहिँ अब हेरौँ, सोच्छु अरे।
चेली माइती भएको राम्रो नि।
सोच्नुपर्छ भन्नुपर्ने।
त्यो अञ्जनाले छोरीको रहर गरेर राम्रो थियो कस्तो।
ठिक्क भयो क्या उनीहरूको।
छोरी भयो भने त काकी म त
के किन्ने अङ्कल? ए ल अङ्कल।
साँच्ची बुहारी आइरहने आइसकेर चाहिँ गिटी चाहिँ हालेर हिँड्न हुन्छ के?
गिटी सिटी के हालेछ, सबै हिलो हिलो भएको छ। सक्यो खोला, आज खोला बाढी आयो कि क्या हो?
आए जस्तो छ। पहिले हुन्थ्यो नि त यत्तिको पनि टेम्पूलाई सिटीलाई त।
पहिला त थोरै बिग्रेको थियो हाम्रो घर छाकको। बर्खामा त डरले हेर न केटाकेटी खेलेका। हजुर। ए रमाइलो पो भयो। राम्रो राम्रै भयो अङ्कल। आफ्नो घरको कार्य त त्यस्तै हुन्छ के। मिठो थियो।
रुपियाँ ठाउँमा गएर यस्तो हेर्नु पाएँ, यता र उता सबैले गर्नु पनि यता उता
घरको मान्छे त त्यस्तै हो।
त्यस्तै हुन्छ हौ घरका मान्छे चाहिँ।
केही नै हेर्नु पाएँ, एक पिस काट्नु त पाइनँ मैले त्यहाँ।
ए यहाँ होटल खोल्दैछ
कस्तो राम्रो बिहा भयो,
सानो सानो।
परानी गर्नुभयो। म चाहिँ घरमा थिइनँ।
फाइनल्ली आज सफारीमा सफर गर्दै गर्दै घर आइपुगिएको छ। अनि त्यस पछाडि हल्का रेलवेमा सपिङ भयो। स्वाङलाई मैले जुत्ता किनिदिएँ किनभने उसको जुत्ता फाटेको थियो। देखा त नानी जुत्ता, जुत्ता होइन हौ तेरो नयाँ जुत्ता देखा न। यसको जुत्ता चाहिँ फाटेको थियो, किन्नै पर्ने थियो, त्यही भएर किनेको। यो पक्रिनु त मम्मी, मम्मीलाई भिडियो पक्रिन दिँदैछु, मम्मीको हात देखियो होला जस्तो लागिरहेछ। अनि के के ल्याए त सरूले भन्नुहुन्छ भने चिप्स ल्याएको छ, अघि त्यहाँ खाजा खाँदा किनेको। अनि आज चाहिँ माछा ल्याइदिएको छु मैले। नानी थालले जा, अहिले काटेर खानु क्या, जान थालले थाल। अनि यसलाई जुत्ता किनिदिएको, कस्तो महँगो हो साथीहरू जुत्ताहरू पनि। म त त्यही भएर एक सन्तानदेखि दुई सन्तान खासै इच्छा मरेर आउँछ हौ साथीहरू। यस्तो महँगो कुराहरू स्कुलको जुत्ता सुत्ता धेरै महँगो हुँदैन, नकिनिदिउँ भनेको सबै च्यातेको। यहाँ राख न स्वाङ छ्या, म त थाल्दैन जा, ती बाजिन्छ हौ साथीहरू। म त के गर्नु र, थाल्ने भनेको यहाँ के हो के हो जिन्दगी।
साथीहरू, एक सन्तानले त यस्तो, अब तिन सन्तान निकाल भनेको।
टिफिन आज के हो, के गर्नु, कहाँ के को प्र्याक्टिस? फुटबल सुटबल खेल्दैन अब, जाँच हो अब पर्सिदेखि स्वाङको त। तिम्रो जाँच सक्यो, पढ्नुपर्छ अब। यो राख, भित्र राख,
अनि थाहा चाहिँ किन दिनु खोज्दैन?
राख्न त्यो त्यहाँभित्र, अनि थालमा ल्याएर राख्न भनेको हो त्यसरी। के दिमाग छैन म त। अब जाँच सकेर मात्र पढ्छ है, खेल्छ है। प्र्याक्टिस, यिनीहरूको प्र्याक्टिस अरे साथीहरू, गोलको प्र्याक्टिस। के काम छैन, प्र्याक्टिस गर केही न केहीको, खोइ खेल्नुको उयो हो क्या। म त खेल्न त त्यसलाई दिएको थिएँ, अब त जाँच आइसक्यो, पर्सिदेखि जाँच अरे। हेर्न उहाँ अनुहार ध्वाँसेको, ध्वाँसेरै ध्वाँसेछ अनुहार पनि। त्यहाँ हेर न त्यहाँ फेरि लुगा फुकाल्नु लु। अब साथीहरू यस्तै छ है, सरहरूले चाहिँ अब आज सकेर आए, यस्तै छ।
आया नगर।
अब नजाउँ भने नआउने, के गर्ने, जुत्ता हेरेको त सब फाटेको रहेछ। अब एक दिन मात्र ल्याइदिउँ भनेको, अब स्कुल पनि गएँ, उसको एडमिट कार्ड मागेर ल्याइदिएँ। ल्याउनु त एडमिट कार्ड देखाइदिउँ साथीहरूलाई। एडमिट कार्ड चाहिँ दिनुभएको थिएन नि त। अनि ट्युसनको चाहिँ फी पनि बुझाउनु पर्ने थियो ट्युसनको। अनि ट्युसनको पनि पैसा तिरेर अनि आएको। यसो वाणिज्य ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ मैले बचत गरेर आएको साथीहरू। यो आइडी कार्ड चाहिँ दिनुभएको थिएन नि त, एडमिट कार्ड, आइडी कार्ड होइन एडमिट कार्ड। अनि मैले यो चाहिँ ल्याइदिएको, अनि किन नदिनु भएको भनेको। अनि आज सबैलाई बाँड्ने चाहिँ कुरा चाहिँ थिएछ, तर पनि म गएर ल्याएँ। एडमिसन ट्युसन फीहरू पनि तिर्नुपर्ने थियो, अनि नानीको जुत्ता किन्नुपर्ने थियो, त्यही भएर म गएको। अहिलेलाई चाहिँ अब बाई बाई गाइज। अब एकछिनमा म माछा फ्राई हानेको भिडियो चाहिँ देखाउने छु तपाईँहरूलाई। बाई अहिले चाहिँ। ल फाइनली साथीहरू, म चाहिँ खाना बनाउँदैछु। अनि मैले चाहिँ यहाँ माछा चाहिँ रोस्ट गरिसकेको छु, तारिसकेको छु। हेर्न तर हल्का बिग्रिएछ हौ साथीहरू। यो सुरु सुरुमा अलिक पछि पछि यो गरेको चाहिँ होइन, तेल हल्का पुरै खरिएछ, दामी भएछ। अनि यो सुरु सुरुमा चाहिँ यस्तो क्या तेलै नताती हालेछ नि त, अनि त्यही भएर यस्तो केचे केचे भएछ क्या, हेर्नु न यहाँ फुट्यो क्या। अनि मैले चाहिँ खासै भिआइपी पाराले चाहिँ बनाउनु लागेको छैन, किनभने नर्मल सादै बनाउने हो, धेरै मसला नै हाल्दिनँ अलिअलि। अब दुईजना मात्र हो नि त खाने, मम्मी र नानी। अनि पछाडि हाम्रो लागि चाहिँ न्युरो ल्याएको छु। कति कतिजनालाई मनपर्छ न्युरो।
यो चाहिँ जङ्गलमा पाइन्छ या जङ्गली तरकारी हो यो, एकदम स्पाइसी बनाउँदैछु। बनाउँदैछौ? कहाँ हिँड्नु भएको थाहा छैन। साथीहरू, म चाहिँ पकाउँदैछु। को त अनि अब पकाउँछु ल साथीहरू, बनाउँछु म।